अमेरिकामा T20 world cup जारी छ। अमेरिका र वेस्ट इन्डिज वर्ल्ड कपको आयोजक छन्। अब वेस्ट इन्डिजको पिचमा त राम्रै रन बन्दैछ, अस्ट्रेलियाले राम्रै बनायो, 200 छोयो। तर अमेरिकामा चाहिँ वर्ल्ड कपको मजा छैन। T20 world cup हो तर खेलहरू T20 जस्तै देखिँदैनन्। अहिलेसम्ममा 2-3 वटा खेल मात्र हाई स्कोरिङ बन्यो। वर्ल्ड कपको खेलमा अपेक्षित रन आइरहेकै छैन। टिमहरू 100 रनभित्रै पनि अल आउट हुँदैछन्। वर्ल्ड कपमा मजा छैन, हाई स्कोरिङ म्याच भइरहेकै छैन। यस्तै छ T20 world कपको स्कोरबोर्ड। 160 भन्दा कम रन बनेको वर्ल्ड कप हेर्न दर्शकलाई के मजा? T20 world cup हेर्ने दर्शकले खोजे जस्तो स्वाद पाइरहेकै छैनन्। अमेरिकाको पिचमा किन रन बनिरहेको छैन? पिचमा केही गडबडी पो छ कि? यो त खेल विशेषज्ञले बताउलान्, तर खेलहरू T20 जस्ता छैनन्। यद्यपि स्कोरबोर्डमा सोचे जस्तो रन नआए पनि नतिजा चाहिँ रोचक रोचक आइरहेका छन्। सुरुकै खेलमा अमेरिकाले क्यानाडालाई हरायो, सबै अचम्मित भए। नेदरल्यान्डसँग नेपालले हार्ने कल्पनै गरेका थिएनन् नेपाली दर्शकले, नतिजा उल्टो आयो। एसोसिएट्समा राम्रै क्रिकेट खेलिरहेको पपुवा न्युगिनी युगान्डासँग हार्न पुग्यो। सन् 2009 को T20 world cup जितेको पाकिस्तान, सन् 2022 को T20 world कपको फाइनल खेलेको पाकिस्तान, त्यो पाकिस्तानलाई समूह चरणमै अमेरिकाले यसपटक नमिठो हारको स्वाद चखाइदियो। फेरि इन्डियासँग पनि हार्यो पाकिस्तान। आयरल्यान्डले क्यानाडासँग हार्यो। अफगानिस्तानले न्युजिल्यान्डलाई 75 रनमा अल आउट गरेर 84 रनको फराकिलो जित निकाल्यो। खेलका नतिजाहरू सामान्य छैनन्, असामान्य नतिजा छन्। अब नेपालको कुरा गरौँ। के नेपालले पनि अब बाँकी 3 खेलमा यस्तै असामान्य नतिजा निकाल्न सक्ला? पहिलो खेलमा त नेदरल्यान्डसँग नेपाल हार्न पुग्यो, त्यसमा ब्याटिङ र फिल्डिङमा थुप्रै गल्तीहरू पनि भए। अब ती गल्तीहरू सुधारेर नेपालले टेस्ट नेसनलाई स्तब्ध पार्ने बेला आएको हो। हेर्नुहोस्, यसअघिका T20 विश्वकपहरूको रेकर्ड हेर्ने हो भने एसोसिएट राष्ट्र नेदरल्यान्ड्सले इङ्ल्यान्डलाई हराएको छ, नेदरल्यान्ड्सले जिम्बाब्वेलाई पनि हराएको छ, त्यही नेदरल्यान्ड्सले T20 विश्वकपमै दक्षिण अफ्रिकालाई पनि हराएको रेकर्ड छ। अर्को एसोसिएट हङकङले बङ्गलादेशलाई हराएको रेकर्ड छ, स्कटल्यान्डले पनि बङ्गलादेशलाई हराएको रेकर्ड छ, नामिबियाले श्रीलङ्कालाई हराएको रेकर्ड छ। नेपालले अब श्रीलङ्का र बङ्गलादेशलाई हराउने बेला भएन। यो वर्ल्ड कपभन्दा अघि अमेरिका र बङ्गलादेशले T20 series खेले, अमेरिकाले हराइदियो बङ्गलादेशलाई। यही वर्ल्ड कपमा त्यही अमेरिकाले उपाधिको दावेदार मानिएको पाकिस्तानलाई पनि पराजयको स्वाद चखाइदियो। टेस्ट नेसन आयरल्यान्डलाई क्यानाडाले स्तब्ध पारिदियो। के अब टेस्ट नेसनलाई हराउने पालो नेपालको हो? T20 world कपको पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको नेपालले अब दोस्रो खेल श्रीलङ्कासँग खेल्दैछ बुधबार बिहानै। हामी दर्शकले त नेदरल्यान्ड, श्रीलङ्का र बङ्गलादेशलाई हराएर नेपाल सुपर 8मा पुग्ने सपना देखिसकेका थियौँ। नेदरल्यान्डसँग त नेपाल हार्यो, तर के दोस्रो खेलमा श्रीलङ्कालाई हराएर इतिहास रच्दै सुपर 8को पनि सम्भावना जीवित राख्न सक्ला नेपालले? नेपालले अहिलेसम्म टेस्ट नेसनलाई हराएको छैन, टेस्ट कन्ट्रीका ए टिमहरूलाई मात्र हराएको छ। आयरल्यान्ड ए, वेस्ट इन्डिज ए, यिनीहरूलाई त जितेको छ, तर टेस्ट कन्ट्रीको नेसनल टिमलाई जित्न पाएको छैन। त्यसकारण श्रीलङ्कालाई जित्नु भनेको इतिहास रच्नु हो। नेपालले सन् 2016 को अन्डर 19 एसिया कप क्रिकेटमा श्रीलङ्कासँग मात्र 1 रनको हार बेहोर्नु परेको इतिहास छ। 1 रनले हारेको छ नेपाल अन्डर 19 एसिया कपमा श्रीलङ्कासँग 8 वर्ष अघि 2016मा। त्यो अन्डर 19 टिममा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र सन्दीप लामिछाने पनि थिए। आसिफ 1 रनमै आउट भएका थिए। बलिङमा सन्दीपले 10 ओभरमा 42 रन दिए, विकेट चाहिँ लिन सकेनन्। तर दिपेन्द्र सिंह ऐरीले 9 चौका र 1 छक्कासहित 90 रन बनाएका थिए। बलिङमा 10 ओभरमा मात्र 35 रन दिएर 1 विकेट पनि लिए दिपेन्द्रले, तर नेपाल मात्र 1 रनले हार्यो। त्यो हारको बदला लिने काम अब दिपेन्द्रकै हो। विश्वकपको पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध त दिपेन्द्र चल्न सकेनन् ब्याटिङमा, बलिङ र फिल्डिङमा त छाएकै थिए। अब श्रीलङ्का विरुद्ध मिडल अर्डरमा दिपेन्द्रको ब्याटिङ चल्नुपर्छ। 90 रन बनाएर पनि 1 रनले हारेको दिनको बदला लिने सुन्दर अवसर छ। त्यसबेला अन्डर 19सँग हारेको, अब नेसनल टिमलाई जितिदिने हो। त्यसबेला एसिया कपमा हारेको, अब वर्ल्ड कपमा जितिदिने हो। श्रीलङ्का T20 विश्वकप विजेता राष्ट्र हो। सन् 2014 को T20 विश्वकप श्रीलङ्काले जितेको थियो भारतलाई हराएर। त्यो वर्ल्ड कप नेपालले पनि खेलेको थियो। बङ्गलादेशसँग हारेपछि नेपाल समूह चरणबाट बाहिरिएको थियो। 10 वर्षपछि नेपाल T20 विश्वकपमा छ। यसपटक मौका छ बङ्गलादेशसँग 10 वर्ष अघिको हारको बदला लिने। तर त्योभन्दा पहिले विश्वकप विजेता भइसकेको श्रीलङ्कालाई पनि हराइदिएर सुपर 8को हाम्रो सम्भावना जीवितै राखौँ न त। के यति पनि गर्न सक्दैन त नेपालले?
पक्कै सक्छ। हेर्नुहोस्, श्रीलङ्काको टिम पहिलेको जस्तो छैन अहिले। वर्ल्ड कप सुरु हुनुभन्दा 4 दिन अघि श्रीलङ्काले नेदरल्यान्डसँग वार्मअप म्याच खेल्यो र नेदरल्यान्डसँग श्रीलङ्का पराजित भयो 20 रनले। वर्ल्ड कपमा पहिलो खेलमा श्रीलङ्का साउथ अफ्रिकासँग 6 विकेटले पराजित भयो। दोस्रो खेलमा बङ्गलादेशसँग श्रीलङ्का 2 विकेटले पराजित भयो। श्रीलङ्कालाई हराउन नेपाललाई त्यति कठिन छैन। अस्ति एसिया कप क्रिकेटमा भारत विरुद्ध नेपालले 230 रन बनाएको थियो। त्यही एसिया कपको फाइनलमा त्यही भारतसँग त्यही श्रीलङ्का मात्र 50 रनमा अल आउट भयो। श्रीलङ्का पहिलेको जस्तो छैन। कुमार साङ्गाकारा, माइला जयवर्धने, तिलक रत्ने दिलसान, लासित मालिङ्गाहरूको युग सकियो। अहिले कुशल मेन्डिस, धनञ्जय सिल्भा, मथिसा पथिरानाहरूको टिम छ र अहिलेको श्रीलङ्का निकै नै कमजोर छ। श्रीलङ्का ओह्रालो यात्रामा छ, नेपाल उकालो यात्रामा छ। टी20को विश्व वरीयतामा श्रीलङ्का 8औं स्थानमा छ, नेपाल 17औं स्थानमा छ। वरीयतामा त ठुलो अन्तर देखिन्छ, तर नेपालले श्रीलंकालाई जित्नै नसक्ने चाहिँ होइन। यसपटक हिम्मत गरौँ। नेदरल्यान्डसँगको हारपछि नेपालले दोस्रो खेलको तयारीका लागि एक हप्ताको पर्याप्त समय पायो। यो एक हप्तामा नेपालले थुप्रै रणनीतिहरू पनि बनायो होला। अहिले श्रीलङ्काले कुन स्तरको क्रिकेट खेलिरहेको छ हाम्रा खेलाडीले देखिरहेकै छन्। वार्मअपमा श्रीलङ्का नेदरल्यान्डसँग हारेको पनि देखेका छन्। साउथ अफ्रिकासँगको खेलमा श्रीलङ्का 77 रनमा अल आउट भएको पनि देखेका छन् र बङ्गलादेशसँगको खेलमा श्रीलङ्काले 125 रन मात्र बनाएको पनि देखेका छन्। नेपालका कोच मोन्टी देसाईले श्रीलङ्काका यी तमाम कमजोरीहरू नेपाली खेलाडीलाई देखाइदिएका छन्। नेपालका लागि अझै पनि केही बिग्रेको छैन। पहिलो खेल बिग्रिएर के भयो? बाँकी खेलमा विश्वस्तरीय खेल देखाएर सुपर 8 पुग्न पनि त सकिन्छ नि। हो, नेपाललाई साउथ अफ्रिकासँग केही कठिन हुन सक्ला। श्रीलङ्का र बङ्गलादेशलाई चाहिँ राम्रै गरी पेल्नुपर्छ अब नेपालले। श्रीलङ्काको कमजोरी भनेको ब्याटिङमा हो। श्रीलङ्का बलिङमा मात्रै राम्रो छ। श्रीलङ्का स्पिनरहरू उत्पादन गर्ने देश हो। दिलसान, साङ्गाकारा, जयवर्धनेहरू गएपछि पछिल्लो पुस्ताले ब्याटिङ धान्नै सकेको छैन। बलिङ चाहिँ राम्रै छ अझै पनि श्रीलङ्काको। श्रीलङ्कासँगको खेलमा नेपालले बलिङमा भन्दा ब्याटिङमा बढी मेहनत गर्नुपर्ने देखिन्छ, किनभने एक त नेपालको ब्याटिङ राम्रो भइरहेको छैन, ब्याटिङ बिग्रिरहेको छ। त्यसमाथि श्रीलङ्काको बलिङ एट्याक सामना गर्नु छ। श्रीलङ्काका कप्तान वानिन्दु हसरङ्गा स्तरीय लेग ब्रेक बलिङ गर्छन्। टी20मा उनको नाममा 108 विकेट छ। सनराइजर्स हैदराबादबाट आइपिएल पनि खेल्छन्। अर्का बलर छन् महेश थिकसाना, चेन्नई सुपर किङ्सबाट आइपिएल खेल्छन्, राइट आर्म स्पिनर हुन्। श्रीलङ्काका लागि टी20मा 55 विकेट लिएका छन् र नेपालका लागि खतरा हुन सक्ने एकजना डरलाग्दा बलर छन् मथिसा पथिराना। लासित मालिङ्गाको शैलीमा बल फाल्छन्। 22 वर्षका यी नयाँ खेलाडीको बलिङको स्टाइलले नेपाली ब्याट्सम्यानलाई हैरान पार्न सक्छ। हसरङ्गा र थिकसानाको स्पिन बलिङ त हाम्रा कुशल मल्ल, दिपेन्द्र सिंह ऐरीहरूले सजिलै झेल्न सक्लान् पनि, तर मथिसा पथिरानाको धारिलो फास्ट बलिङ झेल्न हाम्रा टप अर्डरलाई सजिलो पक्कै हुने छैन। पथिरानाको बलिङ एक्सन र स्पिडले विश्वका मैहो भन्ने ब्याट्सम्यानहरू पनि ढालेका छन्। आइपिएलमा हामीले यस्ता दृश्य देखेकै छौँ। उनको योर्कर लेन्थ गजब छ। उनले 140देखि 150 सम्मको स्पिडमा बल फाल्छन्। एक्सन उस्तै डरलाग्दो छ। स्टम्प नै भाँचिएका भिडियोहरू पनि भेटिन्छ। नेपालका ब्याट्सम्यानले यो एक्सनको बलिङको सामना कहिले गरेकै छैनन्। पथिरानाको 4 ओभरको स्पेलबाट जोगिन सक्नुपर्छ हाम्रा ब्याट्सम्यानले। पथिरानाले यसपटकको आइपिएलमा मात्र 6 म्याच खेलेका थिए। 6 खेलबाट 13 विकेट निकाले। पथिरानालाई महेन्द्र सिंह धोनीले आइपिएलमा गाइड गर्दै ल्याएका छन्। पथिरानाले चेन्नईबाट 3 सिजन आइपिएल खेलेका छन्। 3 सिजनमा 20 म्याच खेले, 20 म्याचमा 34 विकेट लिए। पथिराना आइपिएलबाटै चम्किएका बलर हुन्। उनले श्रीलङ्काको राष्ट्रिय टोलीबाट चाहिँ अहिलेसम्म 8वटा मात्र टी20 खेलेका छन्। 8वटा टी20बाट उनले 12 विकेट लिएका छन्। एक दिन मैले भारतको एउटा च्यानलमा भारतका पूर्व क्रिकेटर सुरेश राइनाको अन्तर्वार्ता हेरेको थिएँ। चिन्नुहुन्छ सुरेश राइना? त्यहाँ राइनालाई कुन बलरको बल फेस गर्न सबैभन्दा गाह्रो हुन्थ्यो भनेर सोधिएको थियो। उनले लासित मालिङ्गाको नाम लिए। मालिङ्गाको एक्सन र स्पिडका कारण खेल्न गाह्रो भएको कुरा गरे। अरू बलरले हात घुमाएर माथिबाट बल छोड्छन्, बल हातबाट छुट्दै गरेको देखिन्छ। मालिङ्गाले यताबाट झट्टी हान्छन्, बल छुटेकै थाहा पाइँदैन। ठिक मालिङ्गाकै चेला हुन् पथिराना। सुरेश राइनाले त्यो दिन भनेका थिए, मालिङ्गाको बल कहाँबाट आउँदैछ, उसको हातबाट कति बेला बल छुट्छ, मैले केही भ्याउ पाउनै सकिनँ।
2-3 बल फेस गर्न पनि निकै कठिन भयो। नन स्ट्राइकरमा सचिन तेन्दुलकर थिए। म ब्याटले ट्याप गर्दै गर्दै सचिन भएको ठाउँमा गएँ र मालिङ्गाको बल नै देख्न गाह्रो भयो भने सचिनले मालिङ्गाको बल अम्पायरको छातीमा हेर्दा देखिन्छ भनेर आइडिया दिए। छातीमा हेर्दा उसको एक्सन नै यस्तो थियो, हरेक बल उसले अम्पायरको छातीको अगाडिबाट फाल्थ्यो। यो सुरेश राइनाले भनेको कुरा हो। पथिराना र मालिङ्गाको बलिङ एक्सनमा केही फरक छैन। पथिरानाको बलिङबाट जोगिन हाम्रा ब्याट्सम्यानले निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। लामो रनअप लिइसकेपछि उनले बल झटारो हान्छन्, अम्पायरको छातीको अगाडिबाट त्यो झटारो आउँदै गरेको देखिन्छ। क्रिकेटमा टसको पनि ठुलो भूमिका हुन्छ। अस्ति बर्सातले खेल मैदान बिगारेको थियो, टस जितेको भए नेपालले पक्कै बलिङ रोज्थ्यो। टस हार्नु नै खेल हार्नु साबित भयो। श्रीलङ्कासँगको खेलमा चाहिँ रोहितले टस जिते भने पक्कै बलिङ रोज्छन्। टी20मा नेपाली टोली टार्गेट दिनमा भन्दा पनि टार्गेट पछ्याएर खेल जित्नमा अब्बल छ। अब नेपालको सम्भावित प्लेइङ इलेभेनको चर्चा गरौँ। नेदरल्यान्ड्स विरुद्ध त मैले अनुमान गरेकै प्लेइङ इलेभेन थियो, त्यो भिडियो तपाईँहरूले हेर्नुभयो नै होला। नेदरल्यान्ड्ससँग नेपाललाई गाह्रो छ भनेको पनि थिएँ र नेपाल पराजित पनि भयो। अब श्रीलङ्का विरुद्धको खेलमा त्यो प्लेइङ इलेभेनमा कम्तीमा दुई परिवर्तनको सम्भावना छ र श्रीलङ्का विरुद्ध सन्दीप जोराले पनि मौका पाए भने उनले कसलाई रिप्लेस गर्लान्? अनिल शाहलाई कि गुलसन झालाई? सागर ढकालको स्थानमा ललित राजवंशीले मौका पाउलान् कि नपाउलान्? कि ललितले वेस्ट इन्डिज पुगेपछि मात्रै मौका पाउँछन्? तपाईँलाई के लाग्छ? नेपालले श्रीलङ्कासँग कस्तो खेल्छ होला? यो खेलमा नेपालका स्टार खेलाडी को बन्छ होला? कमेन्ट गर्नुहोला।